नेपाल अनलाइन स्कुलमा स्वागत छ तपाईहरुलाई। हामीले लास्ट टाइमदेखि मल्टिपल रुट्सको लङ क्वेसन हेर्दैछौँ। मल्टिपल रुट्सको लङ क्वेसन हेर्ने क्रममा हामीले टाइप 1 का लङ क्वेसन्सहरू सबै सकाइसकेका छौँ। आज हामी टाइप 2 का लङ क्वेसन्सहरू हेर्दैछौँ। हेर्नुहोस्, हामीले एउटा लङ क्वेसन लिएका छौँ यता। क्वेसन यस्तो प्रकारको छ। क्वेसनमा के सोधेको छ भने cos A plus cos B whole square plus sin A plus sin B whole square is equals to 4 cos square A minus B whole upon 2। यो भनेको सब रुट हो है। यति एन्सर चाहिँ हाम्रो सब रुटमा आएको छ है। हामीलाई चाहिँ मल्टिपल रुटको रुट होइन, सब रुटमा आएको छ। हामीले त्यही प्रकारले सोल्युसन गर्नुपर्ने हुन्छ। हेरौँ, हामी एलएचएसबाट हेरौँ कसरी गर्न सकिँदो रहेछ यो क्वेसनलाई। Cos A plus cos B को whole square plus sin A plus sin B को होल स्क्वायर। यो भनेको के हुन्छ त? यो भनेको A plus B whole square हो। के रहेछ त यो भनेको? A plus B A plus B हो। A plus B whole square छ दुवै। त्यसलाई के गर्न सकियो? A plus B whole square फर्ममा के हो? A square plus 2ab plus B square हो। A plus B whole स्क्वायरको formula यसमा खोल्न सकियो। यो भनेको के हुने भयो? Cos square A plus 2 cos A cos B plus cos square B plus फेरि sin square A plus 2 sin A sin B plus sin square B हो। यतिबाट हेर्ने हो भने अब राम्रोसँग हेर्नुहोस् यता, cos square A sin square A, sorry cos square A sin square A cos square B sin square B, यो भनेको के हो त? 1 हुने हो। Cos square A plus sin square A, sorry cos square A plus sin square A 1 हुन्छ, sin square B plus cos square B पनि 1 हुन्छ हो। यो भनेको के हुने भयो त? 1 प्लस 1 हुन्छन्। हेर्नु है त, 1 प्लस 1 प्लस अब बाँकी के भयो त? 2 cos A cos B plus 2 sin A sin B हो। अब यति हुन्छ भने 1 प्लस 1 त 2 हुने भयो। यो दुईटाबाट कमन लिनु मिल्ने भयो 2, के बाँकी भयो? Cos A cos B plus sin A sin B हुने भयो हो। यदि यो हुन्छ भने 2 plus 2 times cos A cos B plus sin A sin B भनेको के को फर्मुला हो त? यो भनेको हाम्रो cos A minus B को फर्मुला हो। यो भनेको cos A cos B minus sin A sin B हो नि त। ए sorry, cos A minus B भनेको cos A cos B plus sin A sin B त्यसको फर्मुला हो। यदि त्यो हो भने सिधै त्यो लेख्न पाइयो cos A minus B हो। cos A minus B भइसकेपछि अब हामीले के गर्न सकियो त? 2 कमन छ यसमा, दुईटामै छ, 2 कमन छ भने 1 plus cos A minus B यति गर्न पाइयो। 1 plus cos A minus B भइसकेपछि हामीलाई अब एउटा के चाहिँ फर्मुला थाहा छ हेर्नु है। हामीलाई कुन चाहिँ फर्मुला थाहा छ भने एउटा यो फर्मुला थाहा छ है, cos 2 theta is equals to 2 cos square theta minus 1। यो त थाहा छ नि हामीलाई है। यसबाट के आउँछ त? 2 cos square theta minus 1, 2 cos square theta is equals to cos 2 theta minus 1। यस्तो होइन, 2 cos square theta is equals to cos 2 theta plus 1 हुन्छ। यदि यो हुन्छ भने अब यदि हामीले यसको सबरुट लिएको भए के हुन्थ्यो त? यो cos 2 थीटाको साथमा हामीले सबरुट लिएको भए के हुन्थ्यो? Cos square theta upon 2 is equals to cos 2 theta होइन, cos theta मात्रै हुन्छ। अब सबरुट लिइसकेपछि cos theta plus 1 हुन्छ हो। यसै गरी हामीले यो कन्डिसन हेरौँ त। यो कन्डिसन हेर्दाखेरि कता कता यो रिजेम्बल भएको जस्तो हुन्छ नि है। यो कुरा रिजेम्बल छ नि, 1 plus cos A minus B। ल सपोज ए माइनस बीलाई हामीले थिटा मानिदियौँ भने, ए माइनस बीलाई थिटा मानिदियौँ भने त यो भनेको त के हुने भयो त हाम्रो 2 cos square A minus B upon 2 is equals to cos A minus B plus 1। एउटै कुरा हो यो र एउटै कुरा हो। अब फर्मुलामा डिराइभ गर्न सकियो, सकियो है। त्यो भएपछि 1 प्लस के हुने भयो त अब हाम्रो 2 1 प्लस हुँदैन, किनकि हाम्रो त 1 प्लस त त्यस फर्मुलामा जाने भने यो त सिधै 2 cos square A minus B whole upon 2 यति हुन्छ हाम्रो हो, हुन्छ। यति भइसकेपछि हाम्रो भित्र के हुने भयो त? 2 times 2 4 cos square A minus B upon 2, 4 cos square A minus B upon 2 हुने भयो, हुने भयो नि है। यदि हाम्रो यो हुन्छ भने हेरौँ आरएचएस आयो हो कि होइन? हो, 4 cos square A minus B upon 2। यो भनेकै के रहेछ त? यो भनेकै आरएचएस रहेछ। यो भनेपछि हाम्रो के भयो? प्रुफ्ड भयो।
भनेपछि LHS is equals to RHS proof भइसकेको छ। यसरी हामीले यसको सोल्युसन गर्न सकियो। हाम्रो नेक्स्ट क्वेसन यस प्रकारको छ। यसमा 1 plus cos 2 theta upon sine 2 theta is times 1 plus cos theta upon cos theta is equals to cot theta by 2। हेर्नु है, यो भनेको फेरि हाम्रो मल्टिपल रुट्स होइन है, यो भनेको हाम्रो के हो? सब रुट्स हो। त्यही भएर हामीले सब रुट्समै आउने तरिकाले गर्नुपर्छ है। हेर्नुहोस् यसलाई कसरी गर्नु सकिन्छ सोल्युसन। एलएचएसको पार्टलाई हेरौँ। एलएचएसको पार्ट के छ? 1 plus cos 2 theta upon sine 2 theta times 1 plus cos theta upon cos theta हो। यसलाई के गर्न सकिन्छ त? हामीले फर्मुलामा खोल्न सकिन्छ। फर्मुलामा खोल्न सकिन्छ भने खोल्दै हाल्ने हो। 1 plus cos 2 theta हामीले अघि नै पनि हेरिसकेका थियौँ। 1 plus cos 2 theta भनेको के हो त? यो भनेको 2 cos square theta हो नि है। अनि फेरि sin 2 theta भनेको के हो त? मल्टिपल रुट्सको formula 2 sine theta cos theta हो। यति हो भने यसलाई यता लाग्ने, यसलाई यता तल राख्ने अनि यसलाई खोलिदिने। कसरी खोल्ने? अब 1 plus cos 2 theta भनेको 2 cos square theta whole upon 2 sine theta times cos theta times हाम्रो के छ बाँकीको terms? 1 plus cos theta whole upon cos theta हो। 1 plus cos theta whole upon cos theta छ भने हाम्रो के हुने भयो त? अब काट्न मिल्ने कुराहरू काटिदिउँ। 2 2 काटियो, cos theta square काटियो, cos theta र फेरि cos theta काटियो, बाँकी के भयो तल? 1 plus cos theta upon sine theta। अब हेर्नु है, हाम्रो के छ? 1 plus cos 2 theta भनेको 2 cos square theta हो। यदि हाम्रो यो मल्टिपल रुट नभइकन सब रुट भएको भए यता के हुन्थ्यो? यो हुन्थ्यो नि। स्योर हो यो कुरो, यो स्योर, त्यो स्योर कुरा हो भने हामीले के गर्न सक्यो त्यसलाई? अनि अर्को पनि हेर है, अब यता यहाँ यो नभएको भए यति त हुन्थ्यो नि सब रुटमा त होइन। सब रुटमा हुने कुरा त्यही हो नि होइन। यदि त्यो हो भने 1 प्लस cos theta भनेको के हुँदो रहेछ त? 2 cos square theta upon 2 whole upon के हुने भयो साइन थेटाको? 2 sine theta upon 2 times cos theta upon 2। Cos square theta cos theta काटियो, 2 र 2 काटियो। यदि हो भने अब के बाँकी भयो त? Cos theta upon 2 whole upon sine theta upon 2। यो भनेको के हो त? cos upon sine भनेको के हो? कट हो। हो भने cot theta upon 2। हाम्रो निकाल्नु पर्ने यही थियो, प्रुफ भइसकेको छ। हेर्नुहोस् ल, ठ्याक्कै प्रुफ भएको छ। यही कुरा नै हामीले यता निकालिसक्यौँ हो। यसरी हामीले यसको पनि सोल्युसन गर्न सकियो। हाम्रो नेक्स्ट क्वेसन यस प्रकारको छ। यसमा के सोधेको छ भने sine 2a upon 1 plus cos 2a times cos 2a upon 1 plus cos a is equals to tan a upon 2। यो पनि हाम्रो प्रुफ चाहिँ हामीले सब रुटमा गर्नुपर्ने छ। क्वेसन चाहिँ हामीलाई केमा दिएको छ? मल्टिपल रुट्समा दिएको छ। हामीले अघि माथि गरेको जसरी नै यो गर्न सक्छौँ, सजिलै गर्न सक्छौँ त्यसरी नै है। हेर्नुहोस् है, एलएचएस लियौँ, sine 2a upon 1 plus cos 2a times cos 2a upon 1 plus cos a हो, 1 प्लस cos a। यदि हो भने यति भइसकेपछि sin 2a भनेको के हो त? हामीलाई सजिलै थाहा छ है फर्मुला। sin 2a भनेको 2 sin a cos a हो। यदि त्यो हो भने 1 प्लस cos 2a छ हो, 1 भने 1 भयो प्लस cos 2a भनेको के हो त? यो भनेको cos 2a भनेको के हो त? 2 cos square a minus 1 यति हो नि है। यति हो भने whole upon cos 2a हाम्रो यता के छ फेरि नेक्स्ट के छ? cos 2a। यो cos 2a होइन है, यता माथि मिस्टेक भएछ, यो cos a मात्रै हो है, अलिकति क्वेसनिङमा मिस्टेक भएको हो यो। हो cos a हो, cos a times अब के हुने भयो त? Cos a upon 1 plus cos a हुँदो रहेछ हो। यदि हुन्छ भने अब हामीले काट्न मिल्ने कुराहरूलाई काट्नु पर्यो। यो र यो काट्न मिल्यो नि त है। काट्न मिल्यो भनेपछि अब के बाँकी रह्यो? 2 sin a cos a whole upon 2 cos square a times cos a upon 1 plus cos a हो। यो cos यो काट्यो, 2 काट्यो, 2 काट्यो, यो cos square यो cos काट्यो भने यो माथि र माथिको cos पनि काट्यो, सबै काट्यो भनेपछि यता बाँकी के भयो त? Sin a upon 1 plus cos a। ठ्याक्कै अघिको जस्तै हो है, ठ्याक्कै अघि जस्तै आइरहेछ। अब आइसकेपछि हामीले अब हामीले सब रुटको फर्मुला युज गर्नु पर्यो। सब रुटको फर्मुला हामीले कसरी युज गर्न सक्छौँ त? sin a भनेको के हो त हाम्रो?
साइन ए भनेको सब रुटको फर्मुलामा 2 sine A upon 2 times cos A upon 2 हो भने होल अपन कस ए भनेको के हो त? कस ए भनेको 2 cos square A upon 2 minus 1 हुन्छ नि त हैन। हामीले अघि गरे जस्तो नै के हुँदो रहेछ त? 2 cos square A upon 2 minus 1 हुन्छ हो। यदि त्यो हुन्छ भने प्लस 1 माइनस 1 काटियो। अब बाँकी के के भयो हाम्रो? Whole upon 2 sine A upon 2 times cos A upon 2 whole upon 2 cos square A upon 2 हो। 2 र 2 काटियो, कस काटियो, कसको स्क्वायर काटियो, बाँकी के भयो त? Sine A upon 2 whole upon cos A upon 2 आयो। यो भनेको के हो त? साइन अपन कस भनेको हामीलाई के थाहा छ? टेन हो नि त हैन। टेन ए अपन 2 आयो। अब यो भनेको हाम्रो के हो? आरएचएस हो कि होइन? हेरौँ त एकचोटि माथि क्वेसन हेरौँ हामीले। ल हेर्नुहोस् है त। सो क्वेसन नै हामीलाई टेन ए प्रुभ गरेर भनेको रहेछ, is equals to हाम्रो आरएचएस भयो, प्रुभ भयो है। यो र माथिको क्वेसन लगभग सिमिलर नै छ, जस्ट प्लेस भ्यालुहरू तल र माथि गरेर दिएको हो। हामीले यसरी यो क्वेसनलाई पनि सल्भ गर्न सक्यौँ। अब हामी नेक्स्ट टाइप्स अफ क्वेसन्स, हामीले लगभग टाइप 2 का क्वेसन्सहरू लगभग यस्तै नै हुन्छन्। हामीले टाइप 2 का क्वेसनहरू सकिसकेका छौँ। नेक्स्ट टाइप 3 का केही क्वेसन्सहरू पनि हामी सल्भ गर्छौँ। टाइप 3 का हामीले टाइप 3 को लङ क्वेसनको टाइप 3 को एउटा यस्तो क्वेसन लिएका छौँ। यसमा के सोधेको छ भन्दाखेरि 8 टाइम्स है, यो 8 हो, 8 times 1 plus sine pi by 8 times 1 plus sine 3 pi by 8 times 1 minus sine 5 pi by 8 times 1 minus sine 7 pi by 8 is equals to 1 यो लिएका छौँ। यसलाई हेरौँ त कसरी गर्न सकिन्छ। सोल्युसन एलएचएस को पार्टबाट हामी यसलाई सोल्युसन गर्न खोजौँ। 8 times 1 upon sine pi upon 8 times 1 plus sine 3 pi upon 8 times 1 minus sine 5 pi upon 8 times 1 minus sine 7 pi upon 8 हो। यति हो। यदि यो क्वेसन यति हो भने हामीले पाई र 3 पाई भनेपछि 5 पाईमा के चाहिँ कमन छ? 7 माइनस 5 2 पाई हुन्छ। त्यसरी नै हेर्नु भएन हामीले यसलाई कसरी हेर्न सक्यौँ भने 8 माइनस 5 3 हुन्छ, 8 माइनस 7 1 हुन्छ हो। त्यसरी गर्न सक्यौँ। हेर्नु है त, मैले के भने भनेको कुरालाई कसरी गर्न सकिन्छ यता हेर्नुहोस् है त। Sine pi by 8 1 plus sine 3 pi upon 8 times 1 minus sine 5 pi भनेको कति हो त? 5 पाई भनेको pi minus 3 pi upon 8 यति हो त। हेर्नुहोस् है, यो गरेर हेर्नुहोस्, किन मैले यो गरेर हेर्नुहोस् भने pi minus 3 pi upon 8 भनेको के रहेछ त? 8 1 जा 8 pi minus 3 pi upon 8, यो भनेको के हुन्छ? 8 पाई माइनस 3 पाई भनेको 5 पाई हुन्छ नि हैन, 5 pi upon 8। So 5 pi भनेको के रहेछ त? Pi minus 3 pi upon 8 रहेछ नि है। त्यसै गरी यसलाई नि के गर्न सकियो? 1 माइनस साइन 7 पाई भनेको के रहेछ त? पाई माइनस पाई अपन 8 रहेछ हो नि है। यति कुरो थाहा भइसकेपछि अब हामीले के गर्न सकियो? 8 times 1 plus sine pi upon 8 अनि फेरि 1 plus sine 3 pi upon 8 whole upon 1 minus sine 180 minus sine 180 minus theta. हामीले स्ट्यान्डर्ड एङ्गल कन्भर्जनमा हेरेको थियौँ है। साइन 180 माइनस थिटाको के हुन्छ होला सोच्नुहोस् त। 180 माइनस थिटा भनेको साइन थीटा नै हो। त्यसो भए यो के हुने भयो? यो कन्भर्जन है, यो हामीले मल्टिपल एङ्गल कन्भर्जनबाट गरेको है। 180 minus theta sine 180 minus थीटाबाट गरेको है। त्यसको भ्यालु के हुँदो रहेछ त? त्यसको भ्यालु साइन थीटा नै हुन्छ, त्यो भएर साइन 3 पाई बाई 8 नै भयो यो हो। 3 पाई नै बाई 8 नै भइसकेपछि 1 माइनस फेरि यो पनि के हुन्छ त? Sine pi 180 minus theta, यो पनि के हुन्छ त? साइन थीटा नै हुन्छ। भनेपछि यो साइन पाई अपन 8 नै हुने भयो हो। अब नेक्स्ट स्टेप हामीले के गर्न सक्छौँ हेर्नु है, 1 minus sine pi by 8 अनि के छ 1 minus sine pi by 8 छ। अब sorry 1 plus sine pi by 8 छ, 1 plus sine pi by 8 छ अनि फेरि 1 minus sine pi by 8 छ हो। त्यसै गरी अर्को के छ 1 plus sine pi by 3 छ, 1 minus sine pi by 3 छ। यो भनेको के हो? यो भनेको के भयो त? यो भनेको a plus b a minus b, यसमा पनि a plus b a minus b भयो हो। यसलाई के गर्न सकिन्छ त? ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा रिप्रेजेन्ट गर्न सकिन्छ? सकिन्छ, सकिन्छ नि। यसलाई कसरी गर्ने? गरिहालौँ। 8 whole upon 1 minus sine square pi upon 8 times 1 minus sine square 3 pi upon 8, sine square 3 pi upon 8 हुन्छ हो, हुन्छ नि है। अब यति भइसकेपछि हामीले नेक्स्ट स्टेप के गर्न सकियो त? नेक्स्ट स्टेपमा हामीले यसलाई यदि खोल्न मिल्ने त्यस्तो केही छ भने हामीले खोल्न सकिन्छ? हेरौँ है त के गर्न सकिँदो रहेछ। खोल्न मिल्ने छ भने खोल्नु पर्यो, कमन लिनु मिल्ने छ भने कमन लिनु पर्यो। तर हामीले अहिले के गर्न सक्यो सबभन्दा बेस्ट त 8 times 1 minus sine theta भने के हो? कस थिटा हो नि त होइन। Cos square pi upon 8, 8 times cos square pi upon 8 times फेरि cos square 3 pi upon 8। यति गर्न सकियो नि है। एउटा cos square pi upon 8 राख्न सकियो टाइम्स फेरि cos square 3 pi upon 8 यति राख्न सकियो। यति राख्न सकियो भनेपछि अब 3 पाई भनेको के रहेछ त्यो पनि हेर्न सकिन्छ है। यसलाई यस्तो गर्न सकियो नि, is equals to 8 times cos square pi upon 8 times यो भनेको के हुनसक्छ हेर्नु है, cos square हामीसँग 3 पाई छ, यो भनेको हामीले हेर्नु है त, यो भनेको हामीले pi upon 2 minus pi upon 8 हो, ठ्याक्क 8 1 छ 8 छ, ल ठिक्क छ। यो कसरी भयो हेर्नु है त, यति राख्न सकिन्छ है, सकिन्छ कि सकिँदैन यो कुरालाई नै हामीले बुझ्नुपर्छ है। यतिकै राखियो भनेर राख्न पनि हुँदैन, कसरी राख्न सकिन्छ त्यो पनि हेरौँ है त। Pi upon 2 minus pi upon 8, LCM के हुन्छ? 8 हुन्छ, एलसिएम 8 हुन्छ। यसमा के हुने भयो त? 4 पाई माइनस पाई हुने भयो। यो भनेको के हो त? 3 पाई अपन 8 भयो। सो 3 पाईलाई हामीले के लेख्न सकियो? Pi upon 2 minus pi upon 8। यो किन गरेको नि म भन्छु है, किनकि कन्भर्जनको लागि हो नि त, स्ट्यान्डर्ड एङ्गल कन्भर्जनको लागि हो नि त। यो भनेको त के हुने भयो हाम्रो 8 times cos square pi upon 8 times यो भनेको त कस हो, अनि pi upon 2 minus pi upon 8, यो त होल हो नि त होइन, होल हो। अब यति त गर्न सकियो हामीले। अब सकियो भनेपछि नेक्स्ट स्टेप हामीले के गर्न सकियो? 8 times cos square pi upon 8 times cos, यो भनेको 90 minus theta, cos 90 minus theta भनेको के हो? साइन थिटा हो है। यो भनेको साइन पाई अपन 8 हुने भयो, साइन स्क्वायर पाई अपन 8 हुने भयो है, हो हुने भयो नि। हामीले केही गरेको छैनौँ, हामीले के गर्यौँ त्यता? Cos 90 minus theta, cos 90 minus theta is equals to sine theta गऱ्यौँ, साइन थिटा हालेर यता निकाल्थ्यौँ हामीले हो, त्यति मात्र गरेका हौँ। अब नेक्स्ट स्टेपमा के गर्न सकियो त? यो भनेको फेरि के हो? 2 इन्टु 2 को square cos square pi upon 8 sine, किन अगाडि पछाडि किन लेख्ने, सजिलो होस् न बुझ्नलाई पनि, ठ्याक्कै फर्मेट लेखिदिउँ न। Sine square pi upon 8 times cos square pi upon 8 हो। मैले यो किन लेखेँ होला? किनकि sine 2 theta is equals to 2 sine theta dot cos theta हो, त्यही गर्न लेखेँ हो मैले, हो नि है। 2 इन्टु के हुने भयो यो साइन, ल यसलाई होलमा पनि लेखेर गरिदिउँ न, किनकि पछि फर्मुला हामीलाई हाल्दाखेरि ठिक ठ्याक्क फर्मुला हालेर ठ्याक्कै एन्सर आएको जस्तो फिल होस् न। कस पाई अपन 8 यति भनेको यतिको होल स्क्वायर हो, is equals to 2 times यो भनेको साइन 2 पाई बाई 8 भनेको साइन 2 थिटाको होल स्क्वायर हो, यति हो। अब यसमा हामीले के गर्न सक्यो त?
2 1 जा 2 4 जा लेख्न सकियो, यति काट्न सकियो हैन। 2 टाइम्स यो एङ्गलमा भएर मात्र काट्ने मिलेको है, फेरि यो 2 यो 8 र यो बाहिरको 2 काट्दैन होला नि, त्यो मिल्दैन नि, यो त एङ्गलमा भएको भएर मात्र काटेको हो। म पनि स्कुल लेख्न त्यही गर्थेँ, एङ्गलमा भएको कुरालाई पनि बाहिर काटिदिन्थेँ अनि मिस्टेक हुन्थ्यो। अनि यसरी 8 पनि लेख्यो भने नि मिस्टेक हुन्छ, 4 लेख्नुपर्छ यता है। अब यो लेखिसकेपछि यो बाहिरको होल स्क्वायर त भित्र आउने भयो नि त हैन, बाहिर लेख्नु र भित्र लेख्नु कुरो लगभग एउटै हो। 2 sine square pi by 4 आयो हो। अब हामीलाई अर्को कुरो के थाहा छ त, यो भनेको के हो त, यो भनेको हाम्रो is equals to 2 times sine square pi भनेको कति हो 180 divide by 4, 180 divide by 4 कति हुन्छ 45 डिग्री हुन्छ हो। 45 डिग्री लेख्न सकियो। अब 2 टाइम्स साइन 45 भनेको के हो त 1 अपन रुट 2 हो, फेरि 1 अपन रुट 2। अब होल स्क्वायर भएपछि यो पनि होल स्क्वायर हुने भयो हो। भनेपछि 2 टाइम 1 अपन यो स्क्वायर र स्क्वायर रुट काटियो, 1 अपन 2 भयो, 2 र 2 काटियो, अन्तिममा बाँकी के भयो 1 बाँकी भयो। यो भनेको हाम्रो आरएचएस हो कि होइन हेर्छौँ है, माथि प्रुभ गर्ने पार्ट यही नै हो। ल हेरौँ त, ल ठ्याक्कै त्यही रहेछ है, प्रुभ गर्नुपर्ने पार्टै 1 रहेछ। ल हामीले 1 प्रुभ गरिदियौँ। टाइप 3 को यो फर्स्ट क्वेसन थियो, 1 प्रुभ गर्नुपर्ने थियो। यसमा कसरी क्वेसन सोधेको थियो भन्दाखेरि सब मल्टिपल एङ्गल्स, सब मल्टिपल नभनौँ न, अब हामीलाई 180 को पेरिफेरीमा दिएको थियो डिग्री, 180 को पेरिफेरीमा डिग्री दिएको भएर हामीले त्यसलाई त्यसरी नै गरेका छौँ। हामीले यो क्वेसन यसरी सल्भ गर्न सक्यौँ। हाम्रो नेक्स्ट टाइप्स अफ क्वेसन यो प्रकारको छ। यसमा क्वेसन के सोधेको छ भन्दाखेरि 1 plus cos pi by 8 times 1 plus cos 3 pi by 8 times 1 plus cos 5 pi by 8, यो 5 हो है, यो 3 जस्तो देखिएला, cos 5 pi by 8 times 1 plus cos 7 pi by 8 is equals to 1 by 8। So यो पनि हामीले माथि गरे जसरी नै गर्ने हो, एलएचएस लिम माथि गरे जस्तै हुन्छ solution. 1 plus cos pi upon 8 whole upon 1 plus cos 3 pi upon 8 times अब 1 plus cos 5 pi upon 8 times 1 plus cos 7 pi upon 8 हो। यदि यो हुन्छ भने यसमा नेक्स्ट सोल्युसन, नेक्स्ट स्टेप के गर्न सक्यौँ हामीले, 1 plus cos pi upon 8 times 1 plus cos 3 pi upon 8 हो। त्यसपछि 1 प्लस अब हामीले मेजर चेन्ज यसमा ल्याउनु भयो, cos 5 पाई भनेको के हो त, pi minus 3 pi upon 8 भनेको cos 5 पाई हो, ठ्याक्कै यही हो है। यदि यो हो भने फेरि times 1 plus cos 7 pi भनेको के हो त, pi minus pi upon 8 हो है। यदि यो हो भने नेक्स्ट स्टेप हामीले के गर्न सकियो, 1 plus cos pi upon 8 times 1 plus cos 3 pi upon 8, त्यो 1 plus cos 3 pi upon 8 नै हुने भयो। 1 plus cos 3 pi upon 8 times 1 plus cos 180 minus theta भनेको के हुन्छ त, cos 180 minus theta है, हामीले यो हेरेका छौँ। Cos 180 degree minus theta भनेको के हुन्छ, माइनस cos theta हुन्छ। यदि यो हुन्छ भने यही कुरालाई हामी यहीँ लगायौँ भने के हुन्छ, 1 minus cos 3 pi upon 8 हो। 1 1 cos 3 pi upon 8, यसमा पनि के हुने भयो, 1 minus cos pi upon 8 हो। हाम्रो यसरी हुन्छ ठ्याक्कै। यति भइसकेपछि नेक्स्ट स्टेपमा हामीले के गर्न सकिने भयो हेर्नुहोस्, 1 plus cos pi upon 8 1 minus cos pi upon 8 है, 1 plus cos pi upon 8 1 minus cos pi upon 8। अनि त्यसै गरी अर्को के छ त हाम्रो 1 plus cos 3 pi upon 8 1 minus cos 3 pi upon 8। यो भएपछि के भयो, यो भनेको के भयो त, a plus b a minus b a plus b a minus b भयो। यति भयो भने हामीले यिनीहरूलाई फर्मुलामा राख्न सक्छौँ। A plus b a minus बीको के हुन्छ, a square minus b square हुन्छ। त्यो भनेको के रहेछ हाम्रो, 1 plus cos square pi upon 8 times 1 plus होइन माइनस हो नि, 1 minus cos square pi upon 8 times 1 minus cos square 3 pi upon 8 हो।
1 minus cos square pi upon 8, 1 minus cos square pi upon 8 र 1 minus cos square 3 pi upon 8। यसबाट के आउँछ त? यसबाट के आउँछ? Sine square pi upon 8 times sine square 3 pi upon 8 हो। यति हो, यति हो भने मैले अब यसलाई के गरिदिएँ यता हेर्नु है त। यसलाई मैले एउटा फर्मुलामा लग्न सक्छु, कुन चाहिँ फर्मुलामा हो र त्यसलाई कसरी लग्ने त्यो पनि हेरौँ। यसलाई मैले यस्तो गरिदिएँ त, ल हेर्नुहोस्, 1 upon 4 whole times 2 square sine square pi upon 8 times sine square 3 pi upon 8 हो। यो नै के हुँदो रहेछ त? 1 upon 4 2 sine pi upon 8 times sine 3 pi upon 8 को होल स्क्वायर हुँदो रहेछ है। यदि यो हुन्छ भने 1 अपन, अब नेक्स्ट स्टेप कसरी गर्ने म त्यो तपाईँहरूलाई भन्छु है। हामीले एउटा अहिले नै पनि ट्रान्सफर्मेसन ट्रिगोनोमेट्रिक फर्मुलाको एउटा ट्रान्सफर्मेसनको फर्मुला हामीले पढेको छौँ है। ट्रान्सफर्मेसनको कुन चाहिँ फर्मुला पढेको छौँ त? हामीले यो फर्मुला पढेको छौँ नि, ट्रान्सफर्मेसनको यो फर्मुला सायद याद गर्नुभएको होला। 2 साइन थेटा, थेटा भन्दा नि यस्तो भनौँ न, 2 साइन ए साइन बी, यो फर्मुला याद छ ट्रान्सफर्मेसनको formula? 2 sine A sine B भनेको के रहेछ त? Cos A minus B minus cos A plus B, यो ट्रान्सफर्मेसनको फर्मुला याद छ? 2 साइन ए साइन बी भनेको cos A minus B minus cos A plus B, यो फर्मुला ट्रान्सफर्मेसनको। सायद हामीमध्ये धेरैजनालाई यो फर्मुला याद पनि होला अथवा याद नहुन पनि सक्छ है। मैले यो ट्रान्सफर्मेसनमा सब्ट्र्याक्सन नआउनको लागि मैले यता यसलाई कसरी चेन्ज गरेँ भन्दाखेरि हामीले चेन्ज त यति त गर्नु मिल्छ नि है। 2 sine 3 pi upon 8 times sine pi upon 8 यति गरेँ मैले गरेँ है। यति गरिसकेपछि हाम्रो ट्रान्सफर्मेसनको फर्मुला कसरी लगाउने त हेर्नुहोस् है। अब यहाँ 2को ठाउँमा हाम्रो यहाँ क्वेसन हाम्रो सोल्युसन अनुसार र ट्रान्सफर्मेसनको फर्मुला अनुसार है, 2को ठाउँमा 2 नै छ, साइनको ठाउँमा साइनै छ, 1को ठाउँमा 3 पाई अपन 8 छ, बीको ठाउँमा के छ? साइन पाई अपन 8 छ। यदि यो हुने भयो भने के हुने भयो त? कस ए माइनस बी भनेको कस ए भनेको के हो? 3 पाई अपन 8, बी भनेको के हो? पाई अपन 8 हो, minus cos A plus B भने 3 pi upon 8 plus pi upon 8 हो। यति हुन्छ हाम्रो हो। हामीले यही कुरा हामीले हाम्रो सोल्युसनमा गर्न सक्यौँ है। यदि त्यो सक्यौँ भने अब नेक्स्ट स्टेप के हुने भयो? 1 अपन 4 ट्रान्सफर्मेसनको फर्मुला लगाएको है, अरू केही पनि गरेको छैन। Cos 3 pi minus pi upon 8 एउटा हो, माइनस कस अर्को के हुन्छ? 3 pi plus pi upon 8 अर्को हुन्छ। यति हो, दुईवटा यति, यो होल स्क्वायर नछुटाम है, यति हुन्छ। यति भनेपछि के हुँदो रहेछ त? 1 upon 4 cos 2 pi upon 8 minus cos 4 pi upon 8। अब हेर्नु यो एङ्गलको टर्ममा छ 4 पाई र 2 पाई, सो यसलाई हामीले के गर्नु मिल्छ? क्यान्सल गर्नु मिल्छ है। 2 1 जा 2 4 जा 4 1 जा 4 2 जा हो। त्यसपछि के हुँदो रहेछ? 1 upon 4 cos pi upon 4 minus cos के हुने भयो? पाई अपन 2। यति हो। Cos pi upon 4 cos pi minus cos pi upon 2, यो होल स्क्वायर छुटाउनु भएन है, होल स्क्वायर भयो। अनि नेक्स्ट स्टेपमा के हुने भयो? 1 by 4 cos pi upon 4, pi भने कति हो? 180 upon 4, 180 degree upon 4 भने कति हो त? 45 डिग्री हो। अनि फेरि अर्को 180 upon 2, 180 upon 2 भने कति हो? 90 हो। ल 45 डिग्री र 90 डिग्री भयो हाम्रो, 45 डिग्री र 90 डिग्री हो। त्यसो भए के हुने भयो त यो? Cos 45 degree minus cos 90 डिग्रीको whole square, यो भनेको के रहेछ त? 1 upon 4 cos 45 भनेको के हो त्यो पनि हेर्नु पर्यो। Cos 45 भनेको 1 upon root 2 minus cos 90 degree भने 0 डिग्री हो है, यो नबिर्सिनु नि। फेरि हामीले स्ट्यान्डर्ड एङ्गलको भ्यालु हामीले अगाडि नै हेरिसकेका छौँ। ट्रिगोनोमेट्री सुरु गर्ने बेला हामीले यो स्ट्यान्डर्ड एङ्गलको भ्यालु के कति हुन्छ सबै हेरिसकेका छौँ। अब जेरोको होल स्क्वायर गरेर त भएन, यो भनेको के हुने भयो? 1 by 4 into 1 upon 2को whole square यो होल स्क्वायर हुने भयो, सरी होल स्क्वायर हुने भयो, यो 2 र यो स्क्वायर रुट काटिने भयो, यो भएपछि 1/4 टाइम्स 1/2 हुने भयो। यो भनेको के रहेछ त? 1/8 रहेछ। अनि 1/8 भनेको के रहेछ त? 1/8 भनेको हामीलाई चाहिने सोल्युसन रहेछ हो। हामीलाई एन्सर यो चाहिने रहेछ है, 1/8। यो भनेको हाम्रो के रहेछ त? Is equals to RHS proved भयो। यसरी हामीले टाइप 3 को क्वेसन पनि गर्न सक्यौँ र यसै गरी टाइप 1, टाइप 2 र टाइप 3 मा समावेश गरेर लङ क्वेसन्सहरू हामीले यसरी सल्भ गर्न सक्छौँ। हामीले मल्टिपल रुट्सको long question, very short question, short question गरेर हामीले मल्टिपल रुट्सको सबै क्वेसन्सहरू भ्याइसकेका छौँ। अब हामी नेक्स्ट भिडियोमा मल्टिपल रुट्स, सब मल्टिपल रुट्सको यदि अरू केही क्वेसन्स छ भने ती क्वेसन्सहरूलाई हेर्नेछौँ। अहिले यो भिडियोमा हामी यति नै गर्छौँ। Thank you.